जति पनि सूचीकृत भएका कम्पनीहरू रहेका छन् त्यसमध्ये कमर्सियल ब्याङ्क जसले चाहिँ लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा राम्रो मात्रामा चाहिँ लाभांश वितरण गरिरहेका हुन्छन्। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई खास गरी कमर्सियल ब्याङ्कहरूबाट अहिलेसम्म कुन कुन ब्याङ्कहरूले लगानीकर्ताहरूलाई कति प्रतिशत बोनस सेयर र कति प्रतिशत क्यास डिभिडेन्ड वितरण गर्ने भएका छन् र त्यसै गरी हामीले ती कम्पनीहरूको सेयर चाहिँ कहिलेसम्म किनियो भने तिनीहरूको बोनस सेयर चाहिँ प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी आजको यस भिडियोमा चाहिँ दिन जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र मैले आज कमर्सियल ब्याङ्कहरूको बारेमा जानकारी दिएको छु र अब फेरि आगामी भिडियोमा चाहिँ मैले हजुरहरूलाई माइक्रो फाइनेन्स, त्यसै गरी विकास ब्याङ्क लगायतका अन्य सेक्टरका कम्पनीहरूको बारेमा पनि बिस्तारै जानकारी चाहिँ गराउँदै जानेछु। र अबको भिडियो चाहिँ हामी सुरु गरौँ। सुरुमा चाहिँ एभरेस्ट ब्याङ्कबाट म सुरु गर्न चाहेँ। एभरेस्ट ब्याङ्कले चाहिँ 6% लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्ने भनेर चाहिँ आफ्नो लाभांश प्रस्ताव गरेको छ। 6% बोनस सेयर र 4.32% चाहिँ यसको क्यास डिभिडेन्ड रहनेछ। जसअनुसार चाहिँ टोटलमा 10.32% चाहिँ लाभांश हुनेछ, जसमा 4.32% क्यास र 6% बोनस सेयर। यो 6% बोनस सेयर भनेको अब कसरी बुझ्नुहोस् भने यदि हजुरहरूसँग 100 किता एभरेस्ट ब्याङ्कको सेयर छ भने हजुरहरूले बोनस मार्फत जम्मा 6 किता चाहिँ प्राप्त गर्न सफल हुनुहुनेछ। कहिलेसम्म किन्नुभयो अथवा हजुरहरूसँग छ भने चाहिँ कहिलेसम्म होल्ड गर्नु पर्यो भने यसले चाहिँ बुक क्लोज मिति तोक्ने गर्दछ। त्यो बुक क्लोज मितिसम्म चाहिँ हजुरहरूले यसको सेयर यदि छैन भने किन्नु पर्यो र यदि छ भने चाहिँ त्यति बेलासम्म नबेचिकन बस्नु पर्यो। त्यसरी चाहिँ बुक क्लोज मितिसम्म चाहिँ तपाईँहरूले सेयर राख्नुभयो भने चाहिँ तपाईँहरूले यसको 6% बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र बुक क्लोज मिति चाहिँ अहिलेसम्म यस कम्पनीको तय भइसकेको छैन। यो कम्पनीको चाहिँ लगानीकर्ताहरूले यो आर्थिक वर्षमा कमसेकम पनि 20% सम्म चाहिँ बोनस सेयरको आश गरिरहेका थिए, तर त्यसअनुसार चाहिँ यसले दिन सकेन, दिएन। दिन सक्ने क्यापेसिटी त यसको 25-26% सम्मको चाहिँ लाभांश लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने क्षमता रहेको थियो, तर त्यो क्षमता अनुसार चाहिँ यसले नदिएको पाइएको छ र यसले चाहिँ 10.32% लाभांश वितरण गर्ने भएको हो। 3 वर्षको एभरेज डिभिडेन्ड हेर्ने हो भने 15.28% चाहिँ लाभांश रहेको छ लास्ट 3 इयरको हेर्ने हो भने। र डिभिडेन्ड ग्रोथ पर्सेन्टलाई हेर्ने हो भने -11.62 रहेको छ। डिभिडेन्ड ग्रोथ माइनसमा रहेको छ। त्यस्तो राम्रो रिटर्न चाहिँ यो कम्पनीबाट आइरहेको छैन। र त्यसै गरी अर्को ब्याङ्क रहेको छ एनआइबी। यो एनआइबीले चाहिँ 12.61% बोनस सेयर र त्यसै गरी 3.39% क्यास डिभिडेन्ड गरेर चाहिँ 16% लाभांश वितरण गर्ने भएको छ। र यसको चाहिँ मर्जको प्रक्रियामा रहेको हुनाले अहिले दोस्रो बजारमा कारोबार भइरहेको छैन। यो एनआइबी र हिमालयन ब्याङ्कको चाहिँ मर्ज हुँदैछन् यिनीहरू र त्यसरी चाहिँ यिनीहरूको कारोबार चाहिँ अहिले दोस्रो बजारमा भइरहेको छैन। हजुरहरूसँग पहिल्यैदेखि यसको सेयर छ भने हजुरहरूको चाहिँ पक्कै पनि यो बोनस सेयर पनि थपिनेछ। र यसको चाहिँ टोटल 16% लाभांश रहेको छ। र 3 वर्षको एभरेज लाभांशको इतिहास हेर्ने हो भने 17.83% लाभांश वितरण गरेको पाइन्छ एभरेजमा भने डिभिडेन्ड ग्रोथ चाहिँ यसको बढेको छ, 22.88% चाहिँ यसको डिभिडेन्ड ग्रोथ रहेको छ। भने त्यसै गरी एसबिएल अर्थात् सिद्धार्थ ब्याङ्क लिमिटेड यसले चाहिँ 14.25% बोनस सेयर र त्यसै गरी 0.75% चाहिँ क्यास डिभिडेन्ड दिएको छ। यो 0.75% चाहिँ यो बोनस सेयरलाई लाग्ने कर सहित हो है, तपाईँहरू नझुक्किनु होला। र टोटल चाहिँ 15% लाभांश घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति तय भइसकेको छैन। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड अर्थात् एनबिएलले पनि 14% बोनस सेयर र 3% क्यास डिभिडेन्ड गरी कुल 17% लाभांश घोषणा गरेको छ। यसको पनि अहिलेसम्म बुक क्लोज मिति तय भइसकेको छैन। र त्यसै गरी एनआइसी एसिया ब्याङ्कले 15% बोनस सेयर दिने भएको छ भने 0.79% चाहिँ यसको क्यास डिभिडेन्ड रहेको छ, जसअनुसार यसको 15.79% चाहिँ लाभांश रहेको छ। र यसको डिभिडेन्ड ग्रोथ हेर्ने हो भने 24.64 रहेको छ। 3 वर्षको एभरेज डिभिडेन्ड हेर्ने हो भने चाहिँ 18.95 रहेको छ, ठिकठाक नै हो। र त्यसै गरी अर्को कम्पनी रहेको छ कमर्सियल ब्याङ्ककै बिओकेएल अर्थात् ब्याङ्क अफ काठमाडौँ। यो ब्याङ्क अफ काठमाडौँले 10% बोनस सेयर दिने भएको छ।
भने त्यसै गरी त्यसको बोनस सेयरको करसहित गरेर 4% चाहिँ यसले क्यास डिभिडेन्ड दिन लागेको हो, जसअनुसार 14% यसको लाभांश वितरण गर्ने भनेर चाहिँ यसले जानकारी दिएको छ। भने त्यसै गरी हिमालयन ब्याङ्कले चाहिँ 21.38% चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्ने भनेर जानकारी दिएको छ, जुन एकदमै राम्रो हो। र यसको चाहिँ यसले दोस्रो बजारमा कारोबार भइरहेको छैन, कारोबार रोक्का भएको छ, किनकि यो र अघि हामीले कुराकानी गऱ्यौँ एनआइबी ब्याङ्क चाहिँ मर्जमा रहेका छन्, त्यसअनुसार चाहिँ यसको पनि कारोबार बन्द रहेको छ। र यसको चाहिँ क्यास डिभिडेन्ड 4.62 गरेर चाहिँ टोटल 26% चाहिँ लगानीकर्ताहरूलाई लाभांश वितरण गर्न लागेको हो। एकदमै आकर्षक रहेको छ, यसको चाहिँ एकदमै राम्रो वितरण गरिरहेको छ यसले। भने त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कले चाहिँ जम्मा 10% बोनस सेयर र त्यसै गरी 3.5% क्यास डिभिडेन्ड गरी कुल 13.5% चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने भएको छ। भने त्यसै गरी नेपाल बङ्गलादेश ब्याङ्कले 12% बोनस सेयर र त्यसै गरी 3.5% क्यास डिभिडेन्ड गरी कुल 15.5% चाहिँ लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने भएको हो। र यसको बुक क्लोज मिति चाहिँ 2021 11 महिना 1 गते रहेको छ, अर्थात् नोभेम्बर 1 गते चाहिँ यसको बुक क्लोज मिति रहेको छ। यो लिस्टमा चाहिँ माछापुच्छ्रे, कुमारी र सिटिजन ब्याङ्कहरूको जानकारी चाहिँ दिएको छैन, किनकि ती कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ वितरण गरिसकेका छन्, बुक क्लोज भइसकेको छ, त्यस कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ यो लिस्टमा समावेश गरिरहेको छैन। र यो लिस्ट मध्येबाट चाहिँ मलाई अलिकति राम्रो लागेको भनेको अब एउटा हिमालयन ब्याङ्कको एकदमै राम्रो रहेको थियो, तर त्यसको चाहिँ अहिले दोस्रो बजारमा कारोबार भइरहेको छैन। मतलब हामीले यदि हामीसँग छ भने त राम्रो भयो, छैन भने त्यो कम्पनीको सेयर चाहिँ हामीले किनेर बोनस खान सकिएन। त्यसै गरी अब एभरेस्ट ब्याङ्कको चाहिँ हामीले यो वर्षको लागि हेर्ने हो भने जम्मा 6% बोनस सेयर रहेको छ, जुन एकदमै कम हो र जसको मूल्य 739 रहेको छ लगभग। मैले भिडियो तयार पार्दा त्यति नै रहेको छ होला। हामीले वर्षको बोनसलाई हेर्ने हो भने त एभरेस्ट ब्याङ्क त्यति राम्रो नहोला, तर आगामी वर्षहरूको लागि हेर्ने हो भने चाहिँ एभरेस्ट ब्याङ्क पनि एउटा रोजाइ हुनसक्छ, तर तत्कालको लागि यो वर्षको लागि चाहिँ यसले राम्रो डिभिडेन्ड दिएको छैन। त्यसै गरी अब एनआइबीको पनि ठिकठाक नै हो, यसको पनि कारोबार रोक्का रहेको छ। त्यसै गरी सिद्धार्थ ब्याङ्कको राम्रो रहेको छ, 14.25% बोनस सेयर रहेको छ, जुन राम्रै हो, जसको मूल्य पनि अलिकति कम नै रहेको छ। त्यसै गरी अब एनबिएलको क्यापेसिटी त धेरै नै थियो दिने, तर सरकारी ब्याङ्क दिएन, यसले पनि जम्मा 14% बोनस सेयर मात्रै दिएको छ। अब त्यसै गरी एनआइसी एसिया अलिकति महँगो नै रहेको छ, एनआइसी एसिया मैले किन्नुहोस् भनेर भन्दिनँ। त्यसै गरी अब ब्याङ्क अफ काठमाडौँको पनि 10, प्रायः जसो हेर्ने हो भने 10 देखि 15 सम्मको चाहिँ रेन्जमा रहेको छ लाभांश ब्याङ्कहरूको। भने अब लाभांश घोषणा गर्न बाँकी र एउटा आकर्षक लाभांश आउने आश गरिएको भनेको एउटा नबिल ब्याङ्क हो, जसको सेयर मूल्य विगत केही दिनदेखि बढिरहेको छ। राम्रो लाभांश आउने आशामा चाहिँ लगानीकर्ताहरूले महँगो मूल्य पनि तिर्न पछि परिरहेका छैनन्। र यो लिस्टमध्येबाट हेर्ने हो भने अलिकति राम्रो चाहिँ मलाई सिद्धार्थ ब्याङ्क लाग्यो, त्यसपछि अरू त ठिकठाक नै हो। नेपाल बङ्गलादेश ब्याङ्कले पनि 12% दिने भनेको छ। त्यसपछि चाहिँ अब बिओकेएल, एनबिएल ठिकठाक नै रहेका छन् अरू, जस एसबिएल चाहिँ अलिकति बढी नै रह्यो, यसको 14.25% अहिलेसम्म घोषणा गरेका मध्येमा र बुक क्लोज नभएका मध्येमा चाहिँ अलिकति बढी चाहिँ यसको नै भयो। यो त थियो आजको लागि कमर्सियल ब्याङ्कहरूबाट चाहिँ कुन कुन ब्याङ्कहरूले लगानीकर्ताहरूलाई दिने लाभांशको चाहिँ जानकारी गराएका छन् अथवा कुन कुन ब्याङ्कहरूले लाभांश घोषणा गरेका छन् भन्ने विषयमा। आगामी दिनमा हामी अन्य सेक्टरका कम्पनीहरू जस्तो कि life insurance, non life insurance, त्यसै गरी micro finance, development bank, hydro power, finance सबै सेक्टरका कम्पनीहरूको बारेमा चाहिँ हामीले यसरी नै जानकारी गराइरहनेछौँ हजुरहरूलाई। त्यसको लागि हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।